सुशासनको महासंग्राम, 34 वर्षको पापको घडा फुटाउन बालेन सरकारको कडा डन्डा, भिआइपीहरूको निध हराम। 4000ले मात्रै सम्पत्ति विवरण बुझाएपछि समय थपेरै अघि बढ्यो आयोग। पूर्व प्रधानमन्त्रीहरू किन डराए विवरण बुझाउन? नेपाली राजनीतिक र प्रशासनिक वृत्तमा दशकौंदेखि जरा गाडेर बसेको भ्रष्टाचार, अनियमितता र अवैध सम्पत्तिको साम्राज्यलाई जरैदेखि उखेल्न वर्तमान सरकारले इतिहासकै सबैभन्दा आक्रामक र डरलाग्दो हवाई फायर गरेको छ। सिंहदरबारको कुर्सीमा बसेर राष्ट्रको ढुकुटी रित्याउने र शक्तिको आडमा अवैध धनको पहाड ठड्याउने महारथीहरूको दिनगन्ती अब सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रत्यक्ष कमान्डमा सुरु भएको सुशासनको यो महासंग्रामले ब्यारेकदेखि न्यायालयसम्म र सिंहदरबारदेखि भिआइपी निवाससम्मका भ्रष्टाचारीहरूको सातो उडाएको छ। विगत 34 वर्ष अर्थात् 2048 साल यतादेखि सार्वजनिक पदमा बसेर कमाउ धन्दामा लागेका उच्च पदस्थहरूको पापको घडा फुटाउन सरकारले जुन कडा डन्डा चलाएको छ त्यसको पराकम्प अहिले चौतर्फी देखिन थालेको हो। सरकारको यो महाअभियान केवल प्रचारबाजी र सस्तो लोकप्रियताका लागि मात्र होइन भन्ने कुरा केशर महल स्थित सम्पत्ति छानबिन आयोगको गेटमा लागेको विशिष्टहरूको लामले पुष्टि गर्छ। गठन भएको छोटो अवधिमै आयोगमा आफ्नो सम्पत्तिको नालीबेली बुझाउने पूर्व र बहालवाला भिआइपीहरूको सङ्ख्या 4000 नागेको छ। विगतमा कानुनलाई खल्तीमा हालेर हिँड्ने र राज्यका निकायलाई चुनौती दिनेहरू समेत अहिले आफ्नो वैध अवैध धनको हिसाब बुझाउन बाध्य भएका छन्। प्रधानमन्त्री बालेन शाहले गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठन गरेको 5 सदस्यीय उच्चस्तरीय सम्पत्ति छानबिन आयोग नेपालको इतिहासमै अहिलेसम्मकै सबैभन्दा शक्तिशाली र स्वायत्त आयोग बनेको छ। आयोगमा पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल जस्ता आइरन म्यानहरूलाई भित्राएर सरकारले भ्रष्टाचारीमाथि कुनै पनि हालतमा निर्मम बन्ने स्पष्ट सङ्केत दिएको छ। सरकारको यो अपरेसनलाई दुईवटा रणनैतिक चरणमा वर्गीकरण गरेर अघि बढाइएको छ। पहिलो चरण अन्तर्गत विक्रमसम्म 2063 देखि 2082सम्म सार्वजनिक पदमा रहेका सेवानिवृत्त भएका वा पदबाट हटाइएका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पूर्ण चलअचल सम्पत्तिको जग खोतल्ने काम भइरहेको छ भने दोस्रो चरणमा 2048 देखि 2063 सालसम्मको कालखण्डका राष्ट्रसेवकहरूको फाइल खोलिनेछ। सरकारको यो अभूतपूर्व र कठोर सक्रियताले वर्षौंदेखि राज्य दोहन गरिरहेका सुकिला मुकिला वर्गको निन्द्रा हराम गरिदिएको छ। न्यायालयदेखि सैनिक ब्यारेकसम्म सरकारको क्र्याकडाउन, को को परे घेरामा? सरकारको यो आक्रामक रणनीति र सुशासनप्रतिको अडानकै कारण अहिलेसम्म नेपालको इतिहासमै नजिर नबसेको ढङ्गले उच्च पदस्थहरू आयोगको ढोकासम्म आत्मसमर्पण गर्न आइपुगेका छन्। आयोगका सदस्य सचिव एवं प्रवक्ता गणेश केसीका अनुसार मङ्गलबार साँझ 5 बजेसम्म 4000 भन्दा बढी विशिष्ट व्यक्तिहरूको सम्पत्ति विवरण दर्ता भइसकेको छ। विगतमा जस्तो सुकै अपराध गरे पनि छुनै नसकिने भनिएका राज्यका संवेदनशील र शक्तिशाली अङ्गका अधिकारीहरू समेत अहिले कानुनको कडा घेराभित्र समेटिएका छन्। सरकारले राजपत्रमा सूचना जारी गर्दै छानबिनको नियमलाई यतिसम्म कडा बनाएको छ कि कुनै पनि सरकारी स्वामित्वको संस्थान, बोर्ड वा कम्पनीको सञ्चालक समितिमा एक दिन मात्र बसेर राजीनामा दिएको वा हटेको व्यक्ति छ भने पनि उसले आजको मितिसम्मको कुल सम्पत्ति विवरण अनिवार्य बुझाउनुपर्छ। आयोगले पत्र काटेको 15 दिनभित्र लिखित जवाब नदिएमा सिधै कारबाहीको प्रक्रिया अघि बढाउने सरकारी तयारी छ। छानबिन केवल कागजातमा मात्र सीमित छैन। अधिकारीहरूको पैतृक सम्पत्ति, वैधानिक आय र गैर कानुनी रूपमा आर्जन गरी परिवार, आफन्त वा नाता सम्बन्ध बाहिरका व्यक्तिको नाममा स्वदेश वा विदेश सेल कम्पनी र विदेशी ब्याङ्कमा लुकाएको कालो धन पत्ता लगाउन सरकारले गुप्तचर र अत्याधुनिक वित्तीय प्रणाली फाइनेन्सियल ट्र्याकिङ टुल परिचालन गरेको छ। राजनीतिक टकरावको नयाँ रूप। सरकार यस सुशासन अभियानमा कति दृढ कठोर छ भन्ने कुरा यसले निम्त्याएको राजनीतिक महाभूकम्प र निजी क्षेत्रको कम्पनबाट प्रष्ट हुन्छ। बालेन सरकारको यो महाअपरेसन सुरु भएपछि नेपालका स्थापित राजनीतिक दलका शीर्ष नेताहरू र ठुला व्यवसायिक घरानाहरू ठुलो दबाव र तनावमा परेका छन्। विशेष गरी विक्रमसम्म 2063को राजनीतिक परिवर्तन यता देशको सत्ता बागडोर सम्हालेका पूर्व प्रधानमन्त्रीहरू अहिलेसम्म यो प्रक्रियाबाट पूर्ण रूपमा भाग्ने चेष्टा गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र शेरबहादुर देउवा हाल देश बाहिर रहेका लगायतका नेताहरूले हालसम्म आफ्नो सम्पत्ति विवरण बुझाएका छैनन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त सरकारको यो कदम विरुद्ध खुल्ला रूपमा चुनौती दिँदै सम्पत्ति छानबिन आयोगलाई नै अस्वीकार गर्ने घोषणा गरेर राजनीतिक टकरावलाई उत्कर्षमा पुर्याइदिएका छन्। जेठ 20 गते काठमाडौँमा आयोजित एक सार्वजनिक कार्यक्रममा ओलीले आक्रामक र विद्रोही शैलीमा सरकारलाई चेतावनी दिँदै भनेका थिए, मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले, सम्पत्ति विवरण फेरि चाहियो, आगो लगाएर पुगेन, सम्पत्ति विवरण खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म दिन्न, त्यसमा सम्पत्ति विवरण भरेर पठाउँदिन, जे जे गर्न सक्छ गरोस्।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले? सम्पत्ति विवरण फेरि चाहियो? आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण?
ओलीको यो खुद्रा विद्रोहले राजनीतिक वृत्त तातिएको बेला वर्तमान बालेन सरकारका बालवाला मन्त्रीहरू भने आफ्नै सम्पत्ति विवरण बुझाउन नपर्ने गरी राजपत्रमा सूचना निकालेपछि सरकारको आफ्नै नियतमाथि पनि केही प्रश्न उठ्न थालेका छन्। अर्कोतर्फ सरकारको यो चौतर्फी डन्डाले नेपालको निजी क्षेत्र र औद्योगिक व्यवसायहरूमा पनि ठूलो त्रास पैदा गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठले धितोपत्र बोर्ड, खानेपानी संस्थान वा केयुकेएल जस्ता सरकारी निकायका सञ्चालक समितिमा महासङ्घको तर्फबाट सल्लाहकारका रूपमा प्रतिनिधित्व गरेकै भरमा करिब 1000 व्यवसायीहरूलाई सम्पत्ति छानबिनको दायरामा ल्याउनु गलत भएको भन्दै अर्थमन्त्रीकै अगाडि असन्तुष्टि पोखेका छन्। नियमित कर बुझाइरहेका व्यवसायीहरूलाई अपराधी जस्तो व्यवहार नगर्न र फर्म भर्न नपर्ने व्यवस्था गर्न महासङ्घले लिखित माग गर्ने तयारी गरेको छ। तर सरकार र आयोग भने कसैको धम्की, राजनीतिक दबाव वा व्यापारिक लबिङको अगाडि नझुक्ने अडानमा छ। आयोगका अनुसार सुरुमा 25,000 बढीले विवरण बुझाउने अनुमान गरिएकोमा हाल जेनजी आन्दोलनका कारण केही सरकारी कार्यालयमा भएको आगजनी र कागजात अभावले ढिलाइ भएकाले जेठ मसान्तसम्मको समयसीमालाई केही दिन थप गरेर भए पनि सबै शङ्कास्पद भिआइपीहरूलाई कानुनको कडा खोरमा हाल्ने रणनीतिक तयारी भइरहेको छ। बालेन सरकारको यो अभूतपूर्व सक्रियताले नेपालबाट भ्रष्टाचारको अन्त्य गरी नयाँ युगको सुरुवात गर्ने जनअपेक्षा निकै चुलिएको छ।